नमस्ते, म मनिष जोशी, गजराज जोशी ट्रस्टका अध्यक्ष। मेरो घर चाहिँ टोखा हो। जुन यो विश्वभरि अहिले महामारी कोरोना भाइरस रोगले हामी मानव जातिलाई जुन आतङ्क मचाइरहेको छ, जुन विश्वभरि नै मानवको क्षति भइरहेको छ, तर यसले धेरै नाश मानव जातिमा नाश भएको हुनाले गजराज जोशी ट्रस्टबाट चाहिँ धेरै थोरै नभए पनि यो अति संवेदनशील जो स्वास्थ्यकर्मीहरूले जुन पहिलो उहाँहरूलाई आक्रमण हुने तरिका भएको हुनाले अहिले ट्रस्टको तर्फबाट वडा नम्बर 2 का अध्यक्षज्यूलाई स्वास्थ्य सुरक्षा पोसाक पीपीई हामीले 16 थान हस्तान्तरण गरेका छौँ। यो थोरै भए तापनि अहिले चाहिँ अति आवश्यक परेको खण्डमा यो दिनु नै पर्छ भनेर मैले हिजो कान्डोका स्पोर्ट्स जुन हाम्रो कम्पनी छ भाइहरूको, उहाँहरूले हामीलाई भाइहरूलाई मैले सम्पर्क गरेँ र सम्पर्क गर्नासाथ भाइहरूले दाइ आउनुहोस् लिन आउनु भनेको भएर हामी हिजो लोकन्थलीसम्म पुगेर त्यहाँ लिएर आयौँ र आज हामीले दिन पाएँ। एकदम खुसी साथ गर्व त के भनौँ, खुसी भएको छु यस अर्थमा, तर धेरै नभए पनि हामीले थोरै भए पनि यो गर्न पाएकोमा खुसी छु। र यो अहिले टोखामा जुन लकडाउनको जुन टोखाका दाजुभाइहरूले जुन नियम पालना गर्नुभएको छ, टोखाका दाजुभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष यो भौगोलिक क्लबका स्वयंसेवक र अरू अन्य सङ्घ संस्थाबाट जुन वडा अध्यक्षले जुन नगरपालिकाले दिएको मापदण्ड अनुसार नियम पालना गर्नुभएको छ र स्वयंसेवक बस्दिनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र साथै यस्तो विपद परेको बेलामा एक आपसमा मानवले मानवलाई सहयोग गर्नुपर्ने अवस्था हो। र म यति एउटा भन्न चाहन्छु, हामी धेरै पहिला हामीले इतिहास पढेका छौँ। हाम्रो पुर्खाहरूले चाहिँ बिना अङ्ग्रेजहरूसँग लड्दाखेरि घरेलु हात हतियार लिएर लडेका छौँ, हामी विजय हासिल गरेकै हो। तसर्थ यो महामारीमा यो रोगलाई यो पनि एउटा युद्ध नै ठान्छौँ हामी र यो युद्धलाई चाहिँ हामी जित्नको लागि अहिले एउटा वीर गोर्खालीको यो साँच्चीकै हामी फेरि अर्को इतिहास थप्ने हो भने सबैजना हाम्रो यो जति पनि यो हेरिराख्नु भएको छ सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो आफ्नो घरमा सेफ्टी भएर सुरक्षा बस्दिएको खण्डमा पक्कै पनि फेरि हामीले अर्को एउटा गोर्खालीको इतिहास नाम थप्न सक्नेछ। र यो समय मलाई त एउटा के लाग्छ भने पक्कै पनि यो कोरोना भाइरसले, कोरोना जुन रोगले हामीलाई एउटा शिक्षा दिएको जस्तो लाग्छ। जुन हामीले बिर्सिएको आफ्नो नेपालीपन संस्कार जुन यो बिर्सेको हुनाले हामीलाई एउटा सजग बनाएको जस्तो लाग्छ। र यो समयमा म सम्पूर्णलाई दुई हात जोडेर म अनुरोध गर्न चाहन्छु, यो जुन लकडाउनको समयमा तपाईँहरू आफ्नो आफ्नो परिवारसँग बसिदिनु, आफ्नो परिवारलाई साथ दिनुहोस्, बालबच्चाहरूलाई आफ्नो छोराछोरीलाई राम्रो शिक्षा संस्कार दिनुहोस्। यो कोरोना भाइरसले हामीलाई यो एउटा सन्देशमूलक दिएको जस्तो आफ्नो परिवारसँग बिताउने समय हामी अरू बेला चाहिँ हामी आफ्नो आफ्नो व्यापार अथवा आफ्नो आफ्नो कामको सिलसिलामा हामी बिजी भइरहेको हुन्छौँ। यो समय लकडाउनको समयमा चाहिँ आफ्नो परिवारसँग खुसी बाँडे खुसी वर्ष भने जस्तै आफ्नो परिवारसँग बसेर नेपाली संस्कार, आफ्नो अझ नेवारी भाषा आफ्नो बच्चाहरूलाई सिकाएको खण्डमा यसमा एकदमै यो समयलाई 14 दिन बसेर सेल्फ क्वारेन्टाइन भनौँ अथवा हामी आफ्नो घरमा सेफ बसेर यो पनि एउटा शिक्षा लिने ठाउँ छ। र फेरि अर्को जति पनि यो कोरोना भाइरसले एउटा चाहिँ मलाई के लागिरहेछ भने हामी पक्कै पनि जित्छौँ र जित्नुपर्छ पनि। यो चाहिँ सरकारले दिएको नियममा हामी बस्न सकेको खण्डमा मात्रै हामीले फेरि यो कोरोना भाइरसलाई जित्न सक्छौँ, नत्र फेरि हामी भयावह अवस्था आउन सक्छ। जस्तै कि यो इटालीमा जुन युरोपमा देखिरहेको छ त्यो भयावह नआओस्। हामी भगवान्सँग यही प्रार्थना गर्छु र तपाईँहरू सबै सेफ्टी हुनुहोस् भन्दै अनुरोध गर्दछु। धन्यवाद।
newsoftokha.com।